मित्रहरू, आज हामी निर्वाचन आयोगमा छौँ। मंगोल नेसनल अर्गनाइजेसनका नेताजीहरू हामीले यहाँ देखिराखेका छौँ। त्यस कारणले गर्दा निर्वाचन आयोगमा उहाँहरू किन उपस्थित हुनुभएको हो भनेर हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। कुराकानीको लागि हाम्रो बीचमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका प्रचार सचिव मणि पापो लिम्बुज्यू। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय मंगोल।
यहाँहरू निर्वाचन आयोगमा पाल्नु भएको छ, किन यहाँ पाल्नु भएको यहाँहरू चाहिँ?
यहाँ पाल्नुको उद्देश्य चाहिँ निर्वाचन आयोगमा आउनुको उद्देश्य, मेन उद्देश्य भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै चुनाव लड्दै आइराखेको अवस्था थियो। यही क्रममा चाहिँ विगत 18 वर्षसम्म त निर्वाचन आयोगले दल दर्ता नदिए पनि स्वतन्त्र उम्मेदवारबाट चुनाव लडेकै अवस्थाको थियो। तर 2064बाट चाहिँ निर्वाचन आयोगको मापदण्ड अनुसार आफ्नो प्रक्रिया, सम्पूर्ण प्रक्रिया पुरा गरेर चाहिँ दल दर्ता भइसकेपछि पनि चुनाव लडेको अवस्था थियो। त्यो समयमा पनि केही प्राविधिक कारणले गर्दाखेरि स्थानीय तहमा चाहिँ चुनाव चिन्ह पाएको अवस्था थिएन र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ पाएको अवस्था थियो। र पछिबाट हामीले अब यो निर्वाचन आयोगसँग हामीले कुरा जो त्यो मुद्दा अगाडि ल्यायौँ चुनाव चिन्हको विषयमा, स्थानीय तहको चुनाव चिन्हको विषयमा, त्यो चुनाव चिन्ह किन हामीलाई चाहिँ विभेद गरियो भन्ने कुरा ल्याउँदाखेरि यहाँका आयुक्त, प्रमुख आयुक्तहरूबाट हामीले उहाँहरूसँग छलफल गऱ्यौँ। छलफल गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ नि अब सङ्गठनको थोरै समस्या अद्यावधिक गर्नुपर्ने विभिन्न कारणले गर्दाखेरि त्यो समय चाहिँ तपाईँहरूसँग नभएकोले होइन, त्यो चाहिँ तपाईँहरूले त्यो समयमा पुरा नगरेको हुनाले चाहिँ तपाईँहरूले चुनाव चिन्ह नपाएको हो, तर अब चाहिँ तपाईँहरू पाउनुहुन्छ भनेर उहाँहरूले हामीलाई भन्नुभएको थियो। र त्यही अनुरूप हामी स्थानीय चुनावमा जस्तो 73को स्थानीय चुनावमा हामी गयौँ र पछिबाट फेरि हामी त्यसरी गइरहँदा जो 76को उपनिर्वाचनमा चाहिँ फेरि हामीले चुनाव चिन्ह चाहिँ पाएको थियौँ स्थानीय तहमा पनि। तर अब त्यो स्थानीय त्यो उपनिर्वाचनमा पाइसकेपछि फेरि पनि अब आउने अब आसन्न निर्वाचनमा चाहिँ हामी पक्कै पनि अब यो यहाँको उपन्यायाधिवक्तादेखि लिएर यस कार्यालय निर्वाचन आयोगबाट चाहिँ हामीले के आश्वासन पाएका थियौँ भने आउने अब दिनहरूमा चाहिँ निर्वाचन चुनाव चिन्ह चाहिँ तपाईँहरूको सदाभर यही नै रहनेछ भन्ने खालको कुराहरू चाहिँ आएको थियो। त हामी त्यहीमा विश्वस्त थियौँ। तर अहिले आएर बुझ्दाखेरि यहाँ चाहिँ यो भनौँ मापदण्ड पुरा गरेर सबै राजनीतिक दल जस्तो अहिले 118-20वटा कति राजनीतिक दल छन् दर्ता भएका, अब त्यसमा पनि अब त्यसमध्येबाट विभेद गरेर चाहिँ 6वटा राजनीतिक दलले मात्रै चाहिँ अब चुनाव चिन्ह पाउने, अरू दलले चाहिँ नपाउने भन्ने खालको कुरा आइसकेपछि अब यही विषयमा चाहिँ हामी छलफल गर्नका लागि होइन, अब यसलाई चाहिँ कसरी हुन्छ पाउनुपर्छ भन्ने कुरालाई नै लिएर हामी निर्वाचन आयोग आएका हौँ र आएका छौँ। र आज हामीले निर्वाचन आयोगमा आएर हामीले ज्ञापन पत्र पनि हामीले प्रमुख आयुक्त समक्ष हामीले बुझाइसकेको अवस्थाहरू छ।
छलफल कस्तो रह्यो आज?
छलफल अब उहाँहरूले चाहिँ स्थानीय तह निर्वाचन ऐन 2073 को कुराहरू ल्याएर उहाँहरूले हामीसँग कुरा गर्नुभयो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6 बमोजिम चाहिँ तपाईँहरू अब यो चुनाव चिन्हको लागि चाहिँ तपाईँहरू पाउन सक्नुहुन्न, तपाईँहरूको दलले पाउँदैन भन्ने खालकै कुरा रह्यो। अब यसको निमित्त चाहिँ हामीले छलफल ठिकै छ, हामी अझै पनि हामीले के गर्नुपर्छ, हाम्रो बाँकी कुरा के छ, हामी अलिकति पनि बाँकी नराखिकन तपाईँहरूसँग फेरि पनि हामी छलफलहरू गर्नेछौँ र सम्बन्धित हामी संसद सचिवालयतिर पनि हामी हाम्रो कुराहरू ज्ञापन पत्रहरू हामी बुझाउनेछौँ र प्रधानमन्त्रीको कार्यालय समक्ष पनि हामी जानेछौँ र त्यतिले मात्रै नभएको खण्डमा फेरि पुनः फेरि हामी सर्वोच्च अदालतसम्म पनि हामी एउटा न्यायको लागि हामी जानेछौँ। किनकि हाम्रा नेपाली जनता अथवा हाम्रा जति पनि सङ्गठनप्रति को जो सङ्गठनलाई माया गर्ने मेचीदेखि महाकालीसम्मका जति पनि हाम्रो भोटर्सदेखि लिएर कार्यकर्ता साथीहरू अन्यलमा पर्नु भएको छ, त्यो उहाँहरूलाई अन्यलमा नपर्नुहोस् भन्नको निमित्त नै हामी यो छलफलदेखि लिएर यो सम्बन्धित निकायहरूमा हामी पुगेर हामी यो लोकतन्त्रलाई संस्थागत गर्नको निमित्त जुन यो लोकतन्त्र लोकतान्त्रिक यो संविधानले हामीलाई जुन र यो ऐनले हामीलाई जुन विभेद गरिराखेको अवस्थाहरू छ, यसलाई चाहिँ विभेद नहोस् भन्ने हिसाबले हामी अगाडि बढ्छौँ भन्ने हिसाबले नै हामी आज यसरी आएका छौँ र सम्बन्धित निकायमा हामी जान्छौँ भनेर हामीले आयोगको कार्यालयमा त्यही छलफल अगाडि बढाएका छौँ।
हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले पनि अब समय दिनुभयो, छोटो कुरा राख्ने अवसर मिलाइदिनु भयो, जनता समक्ष हाम्रो कुरा पुर्याउने एउटा वातावरण त्यो बनाइदिनु भयो यहाँको च्यानल मार्फत है, त्यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, जय।